नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको सरगर्मी बढ्दो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुनः रवि लामिछानेको चर्चा, अन्य दल भने उम्मेद्वारबारे अनिर्णित। कर्णाली प्रदेशका 96% भन्दा बढी मानिस दूषित पानी पिउन बाध्य। 17 लाख मध्ये 6% जनसङ्ख्या खानेपानीको पहुँच बाहिर। पाँचथरको रानीटार माविले थाल्यो परम्परागत सामग्रीको संरक्षण। सङ्ग्रहालयमा राखिएका ढिकी, जाँतो, ठेकी लगायतका सामग्रीमा विद्यार्थीको आकर्षण। र कैलालीको धनगढीमा विश्व नेपाली नारी साहित्य सम्मेलन हुँदै भोलि प्रधानमन्त्री दाहालले उद्घाटन गर्ने, स्वदेशी र विदेशी गरी 200 भन्दा बढी स्रष्टा सहभागी हुने। अब न्युज विस्तारमा। कर्णाली प्रदेशका 3% मानिस मात्रै शुद्ध खानेपानीको पहुँचमा रहेको पाइएको छ। 2078 को राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजाअनुसार प्रदेशका 96% भन्दा बढी मानिस दूषित पानी पिउन बाध्य छन्। प्रदेशका धेरै स्थानमा खुला पोखरी, खोला, खोल्सा र नदीको दूषित पानी पिउनका लागि प्रयोग गर्ने गरिएको छ। कर्णाली प्रदेशका करिब 17 लाख मध्ये झन्डै 6% जनसङ्ख्यामा आधारभूत खानेपानीको पहुँच नभएको प्रदेशको भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत मन्त्रालय अन्तर्गतको जलस्रोत महाशाखाले जनाएको छ। अहिले प्रदेशमा 79वटै स्थानीय तहमा आधारभूत स्तरको खानेपानी सुविधा पुर्याउने लक्ष्य लिएर काम भइरहेको महाशाखाले जनाएको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा खानेपानी तथा सरसफाइका लागि 1 अर्ब 40 करोड रुपैयाँ विनियोजन गरेको छ। स्थानीय तहको निर्वाचनमा रौतहटको गरुडा नगरपालिकामा नगर प्रमुखको उम्मेद्वार रहेका दीपक यादव आमरण अनसन बसेका छन्। उनी नगरपालिकाले गरेका कामको जानकारी माग्दै आमरण अनसनमा बसेका हुन्। 4 दिनदेखि अनसनमा रहेका यादवको स्वास्थ्य अवस्था कमजोर भएसँगै नगर प्रमुख कन्तमणि जसवालले यादवलाई भेटेर अनसन तोड्न आग्रह गरे। उनले नगरवासीको चाहना अनुसार काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। उनले यादवलाई सूचना उपलब्ध गराउने समेत बताए।
उहाँ विभिन्न किसिमको बहाना, अहिले मलाई सूचना दिनुहोस्, म आफै गएर सबै कम्प्युटरमा हेर्छु, सबै रजिस्टरमा हेर्छु। उहाँ हिजोको कुरा 7 गतेको भनिरहेको छु। अब उहाँ भन्दा भन्दै उहाँ कुरा मान्नु भएन। हामी कार्यपालिका बोर्ड बसेको सबै निर्णय गरेको पेपर उहाँलाई दिएर त्यो उहाँको जनताको अगाडि हामी सबै दिएर, प्रशासनको अगाडि सबै दिएर हिजो हामी सबैजना आए।
पटक पटक सूचना माग्दा समेत नगरबाट सूचना नपाएको आमरण अनसनमा बसेका यादवको भनाइरहेको छ। उनले आफूले मागेको 12 बुँदे सूचना नपाएसम्म अनसन जारी राख्ने बताए।
शीघ्र त्यो भित्र जे पनि कागज छ त्यसमाथि हामी सब जनताको हक छ र त्यो हामीले हेर्न पाउने हाम्रो अधिकार छ र त्यही अधिकार प्राप्त गर्नको लागि आज यसरी अनसनमा बस्दा पनि आज चौथो दिनमा पनि हामीले केही सुनवाई पाइरहेका छैनौँ।
गरुडा नगरपालिकाबाट सूचनाको लागि सुरु भएको अनसन रौतहटको वृन्दावन नगरपालिकामा समेत सुरु भएको छ। वृन्दावन नगरपालिकामा पनि माग गरे अनुसारको सूचना पाऊँ भन्दै रिले अनसन सुरु भएको छ। सामुदायिक शिक्षा सुधारका लागि राज्यले हरेक वर्ष ठूलो लगानी गरिरहेको छ। तर निजी विद्यालयका तुलनामा सामुदायिक विद्यालयले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेका छैनन्। समुदाय नै सचेत रहने हो भने राज्यको लगानी बिनै विद्यालय सुधारका लागि थुप्रै काम सम्भव छ भन्ने उदाहरण पाँचथरको रानीटार माविले दिएको छ। विभिन्न समुदायका वेशभूषा संरक्षणका लागि विद्यालय पोसाक नै बनाउनेदेखि सङ्ग्रहालय स्थापना गर्ने सम्मका प्रयत्नमा खर्च कम उपलब्धि ज्यादा देखिएको छ।
रानीटार माविको दोस्रो ब्लकको पहिलो तल्लामा मिनी संग्रहालय भनेर लेखिएको छ। भित्र पस्दा साँच्चै संग्रहालय छिरेको अनुभूति दिने यो व्यवस्थापन अभिभावकले गरेका हुन्। स्थानीयले तत्काल प्रयोग गर्न छोडेका तर विगतमा अति आवश्यकीय 200 भन्दा बढी औजार तथा अन्य प्रयोगका सामग्रीले कोठा सजाइएको छ। पाठ्यक्रम अध्ययन मात्रै भन्दा पनि प्रत्यक्ष हेरेर गरिने अध्यापनले विद्यार्थीमा सिकाइ उपलब्धि बढ्ने निष्कर्ष विद्यालयको छ।
यो अभियान चाहिँ हामीले यही शैक्षिक सत्रबाट सुरु गरेका हौँ। यहाँ 200 भन्दा माथिका आइटमहरू छन्। ती आइटमहरू चाहिँ हामीले विद्यार्थीहरूले नदेखेका धेरै सामग्रीहरू त हामी शिक्षकहरूले नै नदेखेका सामग्रीहरू छन्।
ढेकी, जाँतो, तेल ठेकी, दही ठेकी, वाद्यवादनका उपकरण अहिले स्थानीयको दैनिक प्रयोगमा छैनन्, तर पाठ्यक्रममा छन्। सुरुमा अभिभावकले यस्तो पनि हुन्छ भनेर पत्याएनन्। एक दुईजना अघि सरेपछि घरमा रहेका सामान अभिभावकले निशुल्क उपलब्ध गराउन थाले, जसले पाठ्यक्रम र समाज अध्ययनको सम्बन्धलाई एक आपसमा जोडिदियो।
पढ्नुभन्दा या कसैले भनिदिएर जान्नुभन्दा हेरेर जान्नु राम्रो हुन्छ, दिगो हुन्छ, विद्यार्थीको दिमागमा धेरै दिनसम्म यो कायम रहन्छ भन्ने हेतुले हाम्रो भक्सरले सुरुमा यो जम्मा गर्ने जमर्को गर्नुभयो।
नयाँ प्रविधिले यस प्रकारका मौलिक सरसामान लोप हुने अवस्थामा पुगेपछि भविष्यमा प्रत्यक्ष देख्न नपाउने कुरा बुझेका अभिभावक विद्यालयमै भए पनि संरक्षणमा जुटेका छन्, जसले शैक्षिक सुधारमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने बुझाइ उनीहरूको छ।
अध्ययन मात्रै गर्न पाउने तर देख्न नपाउने भएको कारणले शैक्षिक एउटा सामग्रीको रूपमा यसलाई अगाडि बढाउँदै भविष्यसम्मका बच्चाहरूलाई तत्काल देखेर शैक्षिक विकास होस् भन्ने उद्देश्यले यो जम्मा गरिएको छ।
कक्षा नभएको समयमा विद्यार्थीहरू समेत सङ्ग्रहालयमै भेटिन्छन्। अन्य विद्यालयका विद्यार्थीलाई पनि शिक्षक अभिभावकहरूले रानीटार माविको भ्रमण गराउन थालेका छन्। एउटै विद्यालयभित्र यति विघ्न परम्परागत सामग्री हेर्न पाउने भएपछि विद्यार्थी पनि हर्षित देखिन्छन्।
आधुनिक सामानहरू युज गर्ने भएको कारणले अब यो परम्परागतमा चलिआएको सामानहरू पुरानो भइसक्यो अनि यसको संरक्षण गर्नुको लागि यहाँ सरहरूले राख्नु भएको। अनि अब यो हेरेर पहिलाको सामानहरू अब लोप हुँदैछ।
न्यून खर्चमा रानीटार माविले गरेको यो प्रयास प्रशंसनीय छ। विद्यालयको होस्टेमा अभिभावकको हैँसे हुने हो भने नतिजा सकारात्मक दिन सकिन्छ भन्ने उदाहरण पनि बनेको छ रानीटार मावि। अन्य विद्यालयले पनि सिको गर्ने कि? सरोज शर्मा, ग्यालेक्सी फोके, पाँचथर।
ताप्लेजुङमा मेची राजमार्ग अन्तर्गत मापदण्ड विपरीत अस्थायी घर टहरा हटाउन सडक विभाग इलाम र फुङलिङ नगरपालिकाले 3 पटक सूचना जारी गर्दा समेत स्थानीयले हटाएका छैनन्। संरचना नहटाएपछि फुङलिङ नगरपालिका नगर प्रमुखले 15 दिनभित्र घर टहरा हटाउन आग्रह गरेका छन्।
मेची राजमार्ग अन्तर्गत ताप्लेजुङको फुङलिङ बजारमा मापदण्डभित्रका टहरा मात्र भत्काउने तर पक्की संरचना जोगाउने जस्तो असमान व्यवहार भएको भन्दै स्थानीयले विवाद झिकेका छन्। सडक संरचना विस्तारलाई कतिपयले स्वीकार गरेका छन् भने केही विरोधमा उत्रिएका हुन्। सदरमुकामका घर टहरा हटाउँदा आफूहरूको बिचल्ली हुने भन्दै स्थानीय आक्रोशित बनेका हुन्।
मेरो घर 15 दिन 7 दिनभित्रमा खाली गर्नु भन्यो मेयरले। अनि गरिबले बनाएको सानो घरहरू चाहिँ अस्थायी हुँदो रहेछ यो ठाउँमा होइन। अब धनी धनीको ठुल्ठुलो घरहरू थाहै हुन्छ अरे। अब यहाँ हाम्रो छिमेकीहरूलाई पनि मेरो घर नभत्काइकन चित्त बुझेको छैन। यहाँका वरिष्ठ छिमेकीहरूलाई मेरो घर चाहिँ आँखाको तारो भएको छ, त्यही हो मेरो कुरा होइन। भत्काउनुपर्छ भने दुईतिरकै भत्काउनुपर्छ।
सडक विभाग इलामको अनुरोधमा नगरपालिका र जिल्ला प्रशासन कार्यालयले पहिलो चरणमा अस्थायी टहरा हटाउने तयारी गरेको छ। सडक ऐन लागू गर्नु पूर्व बनेका घर र पछि बनेका घरले सडकको भाग छाड्दा जग्गा नै सकिने हुँदा गम्भीर समस्या उत्पन्न हुने स्थानीयको गुनासो छ।
अब यो मापदण्डले त हाम्रो यो बजार त सखाप सबै किन छ नै। अब अहिलेलाई एकछिन यहाँ मलाई चाहिँ के लाग्छ भने एकछिन सबै घरहरू भत्काउँदाखेरि एकैचोटि भत्काउँदाखेरि चाहिँ ठुलो विद्रोह हुन्छ, सम्भव हुँदैन भनेर चाहिँ यो पहिलो चरणमा टहरामा लाएर अब दोस्रो चरणमा भत्काउने जस्तो नियत बुझियो।
सडक ऐन 2031 अनुसार मेची राजमार्गको चौडा 42 मिटर हुनुपर्नेछ। यद्यपि सरकारवालाको सुझावमा सदरमुकामभित्रको सडक 21 मिटर मात्र कायम गर्ने तयारी गरिएको छ।
मेची राजमार्ग बजारभित्रबाट सम्भव नभएको कारणले गर्दाखेरि बाइपासको बाटोको विकल्प पनि हामीले खोज्यौँ, त्यो सहमति पनि हामीले लियौँ। र अब यो बजारभित्र यो 42 मिटरको बाटो चाहिँ सम्भावना नभएकोले गर्दाखेरि हामीले एउटा रेखाङ्कन चाहिँ सुरु गरेका छौँ। सेन्टर पोइन्टबाट 10.5 छाडेर चाहिँ तपाईँहरूले आफ्नो अस्थायी संरचनाहरू चाहिँ हटाइदिनुहोस् भनेका छौँ। अब अस्थायी संरचना हटाइसकेपछि त्यो साइड चाहिँ अब हामी अर्थलाई पैसा हाल्नु लाएर चाहिँ सडकलाई हामी तुरुन्त काम गरिदियो भनेर चाहिँ त्यो बाटो हाम्रो बनाउनु सुरु हुन्छ।
चीनसँग सीमा जोडिएको तमुर करिडोर सडक तयारी अवस्थामा रहेकाले मेची राजमार्ग विस्तार लागू गर्न नहुने कतिपयको तर्क छ। सन्तुलित विकासका लागि सडक विस्तार गर्ने योजना नगरपालिका र सडक विभाग इलामको लागि फलामको चिउरा सरह बनेको छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
कैलालीको धनगढीमा विश्व नेपाली नारी साहित्य सम्मेलन आयोजना हुने भएको छ। भोलि सुरु हुने सम्मेलन आगामी 13 गतेसम्म चल्ने आयोजक सुदूरपश्चिम साहित्य समाजले जानकारी दिएको छ। सम्मेलनमा नेपालसहित भारत, अमेरिका, भुटान, म्यानमार लगायतका देशबाट आएका 200 भन्दा बढी स्रष्टाले आफ्नो प्रतिभा प्रस्तुत गर्नेछन्। समारोहमा विलक्षण साहित्यिक प्रतिभा झमक घिमिरेलाई सम्मान गरिनेछ भने साहित्यकार झमकलाई 1,11,000 रुपियाँ राशिको बद्रीकृष्ण वाङ्मय पुरस्कार समेत प्रदान गरिने आयोजकले जनाएको छ। सम्मेलनको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नेछन्। दाङको तुलसीपुर उपमहानगरपालिका विभिन्न ठाउँमा बिजुलीको पोल र रुख नहटाइकन कालोपत्रे गरिएको छ। उपमहानगरपालिका, विद्युत प्राधिकरण र वन विभाग लगायतका सम्बन्धित निकायबीच समन्वय नहुँदा तुलसीपुरको वडा नम्बर 8, 11 र 15 मा यस्तो समस्या देखिएको छ। तुलसीपुर उपमहानगरपालिका 11 स्थित कालोपत्रे गरिएको सडकको बीचमै पिपलको रुख र बिजुलीको पोल छ। स्थानीयले पिपलको रुख हटाउन नमानेपछि त्यत्तिकै कालोपत्रे गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाकै वडा नम्बर 8 र 15 मा पनि यस्तै समस्या देखिएको छ, जसले दुर्घटनाको जोखिम पनि बढाएको छ।
समस्या चाहिँ बाटो पहिला हजुरको दुईतिरको जग्गाको बिचबिचको बाटो दुईतिरको गराइयो। त्यो कच्ची बाटो गराउने क्रममा पछि बाटो बढ्दाखेरि 9 मिटर बाटो बनाइयो हजुरको। यो 9 मिटर बनाउँदाखेरि हजुरको गोल बिचमा पर्नुको बाटाको अहिले यो बिच पिच गराउँदाखेरि यसमा ठेकदारको कुनै दोष छैन। यो हजुरको विद्युतलाई चाहिँ बारम्बार 50 चोटि भन्दाखेरि विद्युतले चाहिँ वास्तै नगरेको कुरा हो यो।
बीच सडकको रुख र पोल हटाउन वन विभाग र विद्युत प्राधिकरणलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। प्राधिकरणले भने सडक निर्माण भइसकेपछि मात्रै जानकारी आउने गरेको प्रतिक्रिया दिएको छ। बजेट अभावको कारण पोल सार्न पनि समस्या रहेको प्राधिकरणको तर्क छ।
र अघि भने जस्तै अब स्थानीय मान्छेहरूले जसले सडक बनाउँछ उहाँहरूमा के भन्नुहुन्छ भन्दाखेरि यो लाइन चाहिँ विद्युतले चाहिँ सारिदिन्छ होला विद्युत कस्टमा, वा उहाँहरू भोलि पिच गर्दै हुन्छ वा बाटो बनाउँदै हुन्छ, अघिल्लो दिन सर हाम्रो लाइन सार्नु पऱ्यो भन्नुहुन्छ होइन। र त्यही भएर चाहिँ एउटा स्थानीय अब अफिसहरूमा चाहिँ लाइन सार्ने सम्बन्धी ज्ञान नभएर पनि हो। र अर्को चाहिँ अब उहाँहरूले हामीले सबै कुरा भनिसकेपछि फाइल उहाँहरू हामीले अगाडि बढाउँछौँ र स्वीकृति भइसकेको अवस्थामा पनि उहाँहरूले चाहिँ बजेट छैन भनेर सार्नु भएको छैन।
सडकवारवाला निकायले विभिन्न बहानामा काम नगर्दा त्यसबाट उत्पन्न हुने समस्या भोग्न स्थानीय बाध्य छन्। दाङमा लागु औषध ब्राउन सुगरसहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गढुवा गाउँपालिकाका सद्दाम मनिहार, मनोज चौधरी, अनिल पछाई, प्रदीप चौधरी र घोराई उपमहानगरपालिकाका त्रिशक्ति वर्तौला रहेका छन्। पक्राउ परेकाहरूबाट ब्राउन सुगर फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिए। गोप्य सूचनाका आधारमा उनीहरूलाई मंगलबार राति पक्राउ गरिएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको सरगर्मी बढ्दो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुनः रवि लामिछानेको चर्चा, अन्य दलले भने उम्मेद्वारबारे निर्णय गरेनन्। कर्णाली प्रदेशका 96% भन्दा बढी मानिस दूषित पानी पिउन बाध्य, 17 लाख मध्ये 6% जनसङ्ख्या खानेपानीको पहुँच बाहिर। पाँचथरको रानीटार माविले थाल्यो परम्परागत सामग्रीको संरक्षण, सङ्ग्रहालयमा राखिएका ढिकी, जाँतो, ठेकी लगायतका सामग्रीमा विद्यार्थीको आकर्षण। र कैलालीको धनगढीमा विश्व नेपाली नारी साहित्य सम्मेलन हुँदै भोलि प्रधानमन्त्री दाहालले उद्घाटन गर्ने, स्वदेशी र विदेशी गरी 200 भन्दा बढी स्रष्टा सहभागी हुने। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।